यो चाहिँ नयाँ खै के बनाएको, यो कहाँ जाने बाटो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। गाइजहरू, अहिले चाहिँ म निकै माथि आइसकेको छु है। गाउँ त धेरै रहेछ यार, तल त्यो गाउँ पनि रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, ए कति छ कति छ गाउँ है गाइजहरू। नमस्ते, स्वागत छ PGR भ्लग्समा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हिजोको भ्लग हेर्नु भइरहेछ भने म कता आएको छु र के गर्दा आएको छु भनेर थाहा पाइसक्नुभयो होला होइन। हिजो चाहिँ यता भ्लग गरियो अनि यताबाट देखिने भ्यू चाहिँ यस्तो छ भनिहालेको थिएँ है। अनि त्यो गाउँ चाहिँ याङ्गु हो। अनि यता अनि साता हाता यस्तो साता अनि के फयाल फया के फयाल भनेर फया यस्तो यस्तो गाउँहरू छ है। मलाई ठिक्कै एक्ज्याक्टली थाहा भएन। अनि यताको डाँडाहरू यस्तो छ है। अब म चाहिँ फेरि म माथितिर हजुरहरूलाई अझै अझै हुन्छ नि युनिक युनिक भन्दा पनि नयाँ नयाँ हजुरले नदेखेको भ्यूहरू देखाउन गइरहेको छु है। अनि त्यही हो, यताको भिड हेर्नु न, भिड भन्छ है यसलाई, भिड। आमामा कस्तो भिड छ हेर्नु त। अब म यही बाटोमा बाटो बाटो लागेर माथि त्यो के भन्छ लाग्नाको त्यो टावरमा पुग्न कोसिस गर्नेछु है गाइजहरू। अब त्यही हो, अब बिस्तारै अब युट्युबमा काम गर्नु छ भने म अब हजुरहरूलाई यस्तो यस्तो हुन्छ नि अब नयाँ नयाँ देखाउन कोसिस गर्नेछु है। भ्यूदेखि लिएर ठाउँदेखि लिएर म के गर्छु कसो गर्छु है। तर मैले खासमा भन्नुपर्दा होइन, यति टाढा आएको छु तर खाजासाजा मैले केही पनि ल्याएको छैन होइन, पानी समेत खाएको छैन है। पानी त तल त्यो माथिल्लो गाउँको तिन धारा भन्ने ठाउँमै लागिसकेको थियो, तर त्यता लास्ट हुन्छ नि लेडिजहरू नुहाइराख्नु भएको थियो, त मलाई लाज लागेर अनि त्यताबाट पानी नखाएरै आएको है। ऊ हेर्नु त याङ्गुको जाने बाटो यस्तो छ है, याङ्गु जाने बाटो। अनि यो डाँडा हेर्नु न, यो डाँडा कहाँको ऊ हेर्नु त, बिचमा एउटा ठुलो डाँडा छ है। त्यस्तै छ गाइजहरू। अब चाहिँ म बिस्तारै माथि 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 लाग्दैछु है, तर एउटा सामान पनि केही पनि नल्याएर यत्रो घुमिरहेको छु है। अब घर नजिकै हो नि त, नजिकै भन्दा नि एक दुई घन्टाको बाटो त हो होइन, त्यही भएर दिनभरि घुम्छु म आज चाहिँ है। म पनि यता चाहिँ कहिले आएको थिइनँ है, खासमा भन्नुपर्दा माथि माथि आएको थिएँ। यो तल त्यो हिजोको भ्लगमा चाहिँ त्यो ठाउँमा चाहिँ आएको थिइनँ है। फाइनली आएर हजुरहरूलाई भ्यू देखाउन पाएँ होइन। त्यही हो मेरो लागि त्यही ठुलो कुरो हो। अनि यो चाहिँ घर रहेछ है। ऊ आमामा त्यहाँदेखि यहाँ यस्तो सम्मैसम्म छ यार, त्यही पनि मलाई यस्तो थकै लागिरह, उता त्यहाँ आगो लागिरहेछ, यस्तो उकालो बाटो छ है। कस्तो गर्मी भयो यार। यो घर चाहिँ, यो घरमा पानी आउँछ क्या हो? ए पानी आउँदो रहेछ, पानी खान जाउँ न यार बरु, पानी आउँदो रहेछ। यो हो नि तरिका यार, पानी खानुपर्ने हुन्छ बरु है। गाइजहरू अहिले चाहिँ म निकै माथि आइसकेको छु है। लाग्नको गाउँ कटाएर पनि टावरमा पुग्न एउटा छ कि यता है, सिग्नल टावर भनौँ न, टावर जस्तै त्यहीँ पुग्न आँटिरहेको छु। कस्तो यार, लाज गाह्रो हुने रहेछ यार, यति दिन पछाडि हिँडिरहँ। उफ, आजभोलि त यहाँ रोड पनि बनेछ हो, यहाँको कुन रोड हो? पहिला चाहिँ माथि ऊ हो लिमी लाप्चा जाने बाटो चाहिँ माथि त्यो हो होला है, ऊ यो ऊ माथि त्यो है लिमी लाप्चा जाने बाटो। यो चाहिँ नयाँ खै के बनाएको, यो कहाँ जाने बाटो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। ऊ तिनीहरू त्यो गाउँहरू के के हो सबजना कमेन्ट गर्नु होला है, मलाई चाहिँ केही पनि थाहा भएन। अनि ऊ यहाँ एउटा तल त्यहाँ पनि गाउँ छ है, त्यो गाउँलाई पनि के भन्छ, कमेन्ट गर्नु होला। मलाई यो प्रायः जसो घरहरू चाहिँ गाउँहरूको त्यो हुन्छ नि नामै थाहा भएन क्या मलाई। अब त्यही हो, त्यही भएर त्यो काम चाहिँ हजुरहरूलाई दिएँ होइन, नाम के के हो कमेन्ट गर्नु होला। गाउँ त धेरै रहेछ यार, तल त्यो गाउँ पनि रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 7वटा, 8वटा, 9वटा, ए कति छ कति छ गाउँ है गाइजहरू। नाम चाहिँ मलाई थाहा भएन। म चाहिँ जान चाहिँ ऊ त्यो डाँडा छ नि, यो ऊ त्यो रोडको एन्डिङ पोइन्टको पछाडि खोलामा, खोलाको तल फेदमा चाहिँ सरको चाहिँ त्यो स्याउ फार्म रहेछ। त्यताबाट त्यतैतिर भ्रमण हान्दा गएको थियौँ भनौँ न होइन। त्यही हो, तलतिर डोजर खुन्दै रहेछ, खन्दै रहेछ कि खुन्दै हो र गाइजहरू यार। म चाहिँ बेला बेला हुम्ले भाषा बोल्छु है, हजुर नबुझ्नु होला होइन। त्यही हो, साता भन्ने गाउँ पनि कहाँ कहाँ छ है यता कमेन्ट गर्नु होला। गाउँ त धेरै छ है, अब मलाई त नामै थाहा छैन। अब त्यही हो, यत्तिकै हजुरहरूलाई यस्तो दामी भ्यू देखाउनलाई मात्र म चाहिँ यता आएको हो। हेर्नु त यस्तो यस्तो दामी हरियाली देखिन्छ हौ है। योभन्दा धेरै माथि चाहिँ जान सकिँदैन है गाइजहरू। अब यति जहाँसम्म हुन्छ यति नै भयो। अझै खतरनाक खतरनाक भ्लग चाहिँ पछाडिको दिन आउँदो दिनहरूमा ल्याउन कोसिस गर्नेछु होइन। त्यस्तै छ। खासमा यहाँ त केही रहेनछ हौ, त्यत्तिकैको यो पिलर मात्र रहेछ है। न मुला केही जोडा छ न केही जोडा छ, केही छैन है। त्यत्तिकैको खम्बा मात्र रहेछ यता चाहिँ होइन। त्यत्तिकै पहिला पहिलाको थियो होला, अहिले चाहिँ सायद बिग्रेर होला होइन। यस्तो मात्र देखिरहेको छ, तर केही जडन गरेको छैन, गरिरहेको छैन भनौँ है। अब त्यस्तै छ गाइजहरू है त। अब मिनी भ्लग पनि बनाउनु पर्ने हुन्छ है। वरिपरि डाँडा डाँडा छ होइन, बिचमा के हो यो गल्ली जस्तो यार है, पुरा गल्ली छ त हौ। यता पनि डाँडा उता पनि डाँडा, यता पाल हालेर यतै क्याम्प गर्न सकिन्छ है गाइजहरू। अनि महिला हामीहरूको पहिला बितेको घटना भनौँ कि अब यस्तै यादगार भनौँ कि होइन। अनि यस्तो हामीहरूको त्यो के भन्छ त्यसलाई, त्यो कस्तो के भन्छ त्यसलाई, मजाक भनौँ कि होइन, बचपनको होइन। हामीहरू यतै आउँथ्यौँ क्या है, म, अनु बहिनी अनि विशाल तिनजना होइन। जहिले पनि क्या, डेली त भन्दिनँ थिएँ। अनि यस्तो हुन्छ नि पुनी पर्वमा, साउन पुनी अनि यस्तो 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 तल्लो गाउँमा पर्वहरू हुन्थ्यो होइन। हामी चाहिँ त्यो दिन होइन त्यस्तो त्यता मजा नलिएर यता यो खम्बामा एउटा तार थियो क्या है, एउटा तार यस्तो खसेको थियो। अनि हामी यतै आउँथ्यौँ क्या, त्यो यो तार चढ्नलाई भए पनि क्या गाइजहरू। त्यो तार समातेर यस्तो हुन्छ नि, एउटा थियो कि त्यो चुइचुरी भन्छ हाम्रो गाउँले भाषामा होइन। अनि यस्तैलाई सहरतिर के भन्छ कमेन्ट गर्नु होला होइन। त्यो गर्नलाई हामी यहीँ पुग्थ्यौँ क्या है, यस्तो पुनी पर्वमा है। डेली चाहिँ आउँदैन थियौँ, कहिलेकाहीँ शनिबारतिर आउँथ्यौँ। अनि त्यो पालै पालो चुइचुरी खेल्नलाई होइन यहाँ पुग्थ्यौँ क्या। अब हुन त अब ठिकै हो होइन, हल्का घुमघाम पनि पालले भयो। अनि हामी खानेकुरा पनि लास्टै ल्याउँथ्यौँ क्या है। अनि यतातिर आउँदा खानेकुरा पनि लास्ट ल्याउँथ्यौँ। अनि यो त्यो एउटा तार थियो कि जस्तै यो खम्बामा एउटा खम्बाको त्यो सपोर्टको लागि एउटा त्यो तार यस्तो जमिनमा गाड्या हुन्छ नि त, ऊ यो एउटा छ त ऊ हो त्यो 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 तार चाहिँ फुस्क्या थियो क्या। हामी यहाँदेखि पुरा यस्तो गरी त्यो त्यहाँदेखि चुइचुरी यस्तो यो खम्बा रिक्थ्यो क्या, यत्रो पुरा रिक्थ्यो, हामीलाई कस्तो मजा आउँथ्यो है। अनि विशालले हेरिरहेको छ भने कमेन्ट गर होइन, अनि अनु बहिनीले पनि। अनि त्यही हो है। अनि विशाल चाहिँ अलिक तल छ, अनि अनु बहिनी चाहिँ यहीँ गाउँमै छन्। अनि म चाहिँ यही होइन, हामी तिन चारजना यस्तो यस्तो आउँथ्यौँ क्या। तिनजना त हामी स्योर हो, एकजना को को आउँथ्यो क्या कहिलेकाहीँ होइन। अब त्यस्तै हो गाइजहरू, मजा चाहिँ होइन याद चाहिँ भयो भनौँ होइन। पहिला पहिला मजा पनि आउँथ्यो होइन यतै यस्तो गर्न। अब त्यही हो गाइजहरू होइन, यस्तो छ ल। पहिला त यस्तो थिएन है, अझै यता यता हुन्छ नि के भन्छ त्यो झ्याङहरू अनि यस्तो यस्तो सानो सानोहरू धुपीहरू यता धेरै हुन्थ्यो, आजभोलि चाहिँ छैन रहेछ त्यति साह्रो है। अनि त्यही हो, उता चाहिँ आगो लागि भएको छ है, आगो लागि धुवाँ आइरह मजाले। त्यस्तै चलिरहेको छ जिन्दगी है। अब चाहिँ यता यता फेरि कति बेरसम्म बस्छु। अहिले चाहिँ फिलहाल 12:17 भएको छ है, 17 हो होइन।
अब यस्तै भएर रहेछ दिनभरि म यस्तै यस्तै घुम्नेवाला छु, यताबाट उता उताबाट कता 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 गरेर जान्छु म चाहिँ घरतिर। अनि त्यही हो होइन, म चाहिँ अब नयाँ नयाँ कन्टेन्टहरू बनाउन कोसिस गरिरहेको अनि हजुरहरू पनि मलाई सपोर्ट गर्नु होला। यसलाई चाहिँ धुपी भन्छ है, यता चाहिँ हामी बस्दा पनि हुन्छ है, बसौँ त, बस्दिउँ न होइन गाइजहरू। के छ र एक दिनको जिन्दगी रमाइलो गरेर मर्ने हो रे क्या, अहिले चाहिँ मर्ने कुरा त के गर्नु होइन, त्यही पनि भविष्य कसले देखाएको छ र होइन। त्यस्तै हो हजुरहरू पनि त्यो अब भविष्य हामीले देखाएको छैन नि त होइन। अब हामी जहि बेला पनि हुन्छ नि रमाउन कोसिस गर्नुपर्छ अनि अरूसँग मिल्न है, त्यस्तो कोसिस गर्नुपर्छ केटाहरू होइन। भविष्य कसले देखाएको छैन, म अहिले पछिको पछि मर्छु कि होइन, झै झगडा अनि यस्तो यस्तोमा चाहिँ नलाग्नु होला होइन। त्यही हो, अब जिन्दगी अब जहिले पनि सकिन सक्छ नि त, त्यही भएर अब हामीले अब यो जिन्दगी पाएको छ, अब पछाडि त पछाडिको जन्म हुन्छ कि हुँदैन त्यो त थाहा छैन होइन हामीलाई। त्यही भएर नि अनि यताउता मिलेर बस्नुपर्छ गाइजहरू, तर है झै झगडा चाहिँ नगरौँ होइन। आजभोलि तर धेरै झै झगडा पनि भइरहेको छ होइन। अस्ति पनि रानी सेना भन्ने त्यो बाजुरा र अनि यो हुम्लाको के लफडा परिरहेको थियो होइन। अब यार नेपाली नै हुँ, अब जसको जे ठाउँ भए पनि अब त्यो ठाउँमा हामी हाम्रै नेपालकै हो नि त। अब यस्तो झगडा गरेर फाइदा छैन क्या गाइजहरू, मिलौँ होइन, जसको जे भए पनि, अनि हुम्लाको भए पनि बाजुराको भए पनि होइन, मिलौँ क्या। यस्तो झगडा गरेर काम छैन होइन। ठुल्ठुलो अङ्कलहरू अब काम छैन भनौँ न है, पुरा नेपाल हो अनि यताउता भए केही फरकै पर्दैन हो। कहाँ जस्तै उता बरु हुन्छ नि बाहिर देशको, अनि बरु उता के अरे त्यसको नाम भारत, यता नेपाल अनि चाइना यस्तो यस्तोको हो भने त ठिकै हो, तर आफै आफै चाहिँ यस्तो लफडा नगरौँ हो गाइजहरू। यो बरु मिटिङ बसौँ अनि जसको जे भए पनि खुसीले बाँचौँ न, के छ र त्यो रानी सेना नेपालकै हो अनि नेपालकै भइरहेछ त होइन, आफ्नै त हो। नेपालको जुनसुकै ठाउँमा पनि ठाउँको हुन्छ नि ठाउँहरू भनौँ न है, नेपालको जुनसुकै ठाउँ पनि आफ्नै हो जस्तो मान्नु न होइन, के छ र। त्यही हो गाइजहरू यार, यो त लफडा चाहिँ नगरौँ होइन। अब त्यही हो, मैले के के कुराबाट के घुसाइदिएँ होइन, मलाई नै थाहा भएन होइन। अब त्यही हो। अनि यता चाहिँ गोरुहरू यस्तो चरिरहेका छन्। अनि म चाहिँ अब सुस्तारे अब लाग्छु भनौँ है। अब यता धेरै बसेर पनि फेरि हाई एल्टिट्युड भन्छ कि के भन्छ, त्यसको कारणले गर्दा टाउको दुख्न सक्छ मलाई, त्यही भएर अलिअलि अलि तलतिर झर्नुपर्ने हुन्छ है। गाइजहरू यता जङ्गलै जङ्गलमा कता घुसे घुसे है, यताबाट देखिने आमामा सिमीकोटको यस्तो भ्यू पनि जङ्गलबाट देखिँदो रहेछ त हौ। यस्तो छ है गाइजहरू, त्यता आर्मी ट्रेनिङ भइरहेछ हेर्नु त, साउन्ड आइरह है। अनि यस्तो आमामा यो जङ्गलभित्र घुसेको त आमामा यस्तो नजरिया देख्न पाइयो त गाइजहरू है। यतै यता यता सिधै सिधा आएको थिएँ, कालिजको फार्म पनि भेटियो है गाइजहरू। हजुरहरू कालिज खान मन छ भने यतातिर आउँदा हुन्छ होइन, तर कसको हो फार्म, के हो कसो हो केही थाहा छैन मलाई है। तर कालिज खान मन छ भने सिमीकोटमा पाइने भन्ने ठाउँै यही हो क्या है, यतै आउनु होला है। कालिज छ भन्ने सुनेको थिएँ है, यताबाट हेरिरहेको छु त्यो भित्र कुखुरा मात्र देखिरहेको मैले, सायद माथिल्लो फार्ममा हुनसक्छ है। अब खै मेरो आँखा अन्धो भएर पनि होला रे क्या त होइन। ऊ यस्तो छ है फार्म चाहिँ, हजुरहरू आउनु होला कालिज खान मन छ भने। मैले त कालिज देखेको पनि छैन है, देखेको भने अनलाइनमा फेसबुकमातिर हो, त्यही पनि अब यहाँदेखि हेर्छु त अब केही छैन होइन, यहाँबाट हेरेको केही छैन, त्यही पनि होला सायद मलाई जहाँसम्म लाग्छ होइन। ऊ यस्तो छ ल फार्म है, ऊ साइडमा गाडी जाँदैछ, जाँदो छ, गइरहेको छ, जाँदो छ अरे म है। बिचबिचमा यस्तो यस्तो भाषा बोल्छु है, हल्का मिलाएर हेरिदिनु होला। ऊ त्यहाँभित्र कालिज हो र भने क्या, कुखुरा जस्तो देख्छु म त, कालिज हो कि होइन हो? म त सबैलाई कुखुरा जस्तो देखिरहँ, ए कालिजै रहेछ बे, कालिजै रहेछ गाइजहरू। ऊ यो हेर्नु त, यो आइरह, यो डन आइरह खानालाई लग्ला सोचिरह होला, के गर्नु त्यहाँमा घेरबार गरिरह त अनि हेरिरह मजाले। अब के गर्नु त होइन, त्यो पुरा घेरबार गरिरह, घेरबार भन्दा पनि कुखुरा त्यो कालिजहरूलाई प्रोटेक्सन के भन्छ तारसार लगाएको छ त, अनि कहाँ लिन सक्छ त हो। त्यसले लिने भने गाउँतिरको त्यो खुल्लामा त्यो चरिरहेको कुखुराहरू मात्र लिने हो त्यसले होइन। यहाँ त अहिले के लिन सक्छ र त्यसले। त्यस्तै हो है गाइजहरू। अब काली भए पनि मैले देखिनँ है, कुखुरा मात्र देखिरहँ, त्यस्तै छ। बाटो पनि यस्तो छ क्या। ल गाइजहरू, अब फाइनली रोडमा पनि पुगिसकेँ होइन। आजको भ्लग के कस्तो लाग्यो होइन, त्यही हो। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। आजको भ्लग यति नै हुन्छ। हस् त, जय नेपाल, बाई बाई। एकचोटि यो लुक के भन्छ भ्यू हेरेर जानु होला है त।